यो कृष्ण गोपालले चाहिँ के बुझाएको छ भने तपाईँले त्यहाँ हेरेर बुझेरै साइन गरेको छ। यो मेरो तपाईँलाई आरोप हो। तपाईँले नदेखेर साइन गरेको छैन, तपाईँले बुझेरै साइन गरेको छ। बरु तपाईँले मन्त्रीलाई चाहिँ फेरि छक्काएको हुनसक्छ, बरु मन्त्रीले चाहिँ तपाईँले छक्काएको हुनसक्छ, तर तपाईँले थाहा पाएन यताउता भन्ने कुनै बाटो छैन, तपाईँले अपराध गर्नुभयो।
यहीँ सचिवजीहरूले हामीलाई भनेको मलाई अहिले पनि याद छ। माननीयज्यूहरू, यो कानुन बन्दैछ, यो शब्दले यो शब्द राख्दा अलिकति ऊ हुन्छ, बाजिन्छ कि तपाईँहरूले यो शब्द सोध्नु होला, बुझ्नु होला। कानुन बनाउँदा यत्रो हेरफेर हुँदा तपाईँहरूले एक शब्द पनि देख्नु भएन, भन्नु भएन, बुझ्नु भएन। के हो हाम्रो समितिको सचिवजी?
हेपिरहेछ, हेपिरहेछ संसदलाई, हेपिरहेछ। यो कुरो मैले धेरैपल्ट भनेको छु, संसदलाई हेपेको छ। हामी सोधेका छौँ सभामुखज्यूसँग पनि, आज किन यो पेस भएन, सरकार मन्त्री आउँदैन, हेपेको छ नि, आज पनि आएन। म नैतिकताको पनि विषयवस्तु आयो, नैतिकता माग्ने कुरो होइन, नैतिकता त आफूले अनुभव गर्ने कुरो हो, देखाउने कुरा हो। यहाँ त अहिले के हुन थाल्यो भने मैले त अब यो पास गर्न सकिनँ, म त अब नैतिकताको आधारमा राज्य समिति यो समितिबाट राजीनामा गरेर बस्छु भन्ने हो भने त यो त बेवारिसी होला जस्तो लाग्न लाग्यो मलाई त अहिले त। बेवारिसी हुने नेपाल आमाको अनुहार हेरेर हेर्ने मान्छे त घट्दै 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 इमान्दारहरू त जम्मै अन्ततिर जानेर बिग्रिनु भयो। म राजीनामा दिन्न, लडिरहन्छु, म लडिरहन्छु। अन्याय भएको छ, षड्यन्त्र भएको छ। यो षड्यन्त्र त्यत्तिकै भएको होइन, यो थाहा नपाएर होइन, थाहा पाएर। किन सूचीबाट किन चढेन? सूचीमा चढ्ने दिन पनि जुन दिन मान्य सभापतिले प्रस्तुत गर्नुभयो त्यो दिन पनि हेरफेर भएको हो।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
यो हो गम्भीर विषय। समितिमा धेरै उपसमिति बनाएर धेरै माका पच्चिस गरेर सरसल्लाह गरेर कुरा लुकाउनु पर्दैन। ठुला नेताहरूसँग समेत बसेर 6 1 6 गर्दै राखेको चाहिँ अवधि साथी गर्नलाई एक एक गर्ने कुरामा यता वामपन्थीतिरबाट त्यो, अनि अर्कोतिरबाट अब यो 1 2 3 4 5 भने 2 माने सहमति गरेर आएको हो नि, अब किन भन्नु पर्यो? यसरी हेर्नुहोस्, क्लियर हुनुहोस्। यो समस्या भनेको नि एकातिर पिलो पर्किरहेछ, अर्कोतिर मलम लगाएर निको हुँदैन। जहाँ पिलो छ त्यही निचोर्नुपर्छ, त्यसमा आँखा निकालिदिनुपर्छ। सवाल यो हो नि। यसरी एउटा चाहिँ सहमति गरेर बाबा एउटा यो सिङ्गो राज्य व्यवस्था समितिमा सर्वसम्मतबाट पारित गरेर अनि यही हामी सबैले भन्यौँ यसको छेउकुना मिलाउने जिम्मा चाहिँ दुराजीको है। कानुनी रूपमा सचिवालय सभापतिले पनि धेरै थाहा हुँदैन, सभापति पनि पोलिटिकल मान्छे हुन्छ, यसलाई प्रशासनिक रूपमा छेउकुना मिलाउने जिम्मा तपाईँहरूको गर्नुहोस् है भने हामीले भने जिम्मा दिए, हामीले त विश्वास गरेर जिम्मा दिने हो। अब त भोलि पर्सि त फ्याट्टै झुकेर मन्त्री भयो भने त सचिवले ल्याएको कागज त जम्मै पढ्नु पर्यो, बिगारिदिन्छ कि के हो, यस्तै गरिदियो भने गयो त मन्त्री झुन्डिन्छ, मलाई थाहा छैन भनेर सोच पाइन्छ? सचिवले कलम घुमाइदिएर रहेछ, मैले त थाहै पाएन, यसरी उम्किन पाइन्छ? यसले त ठुलो शिक्षा दिएकोमा तपाईँहरूलाई धन्यवाद। हाम्रो लागि त ठुलो शिक्षा भयो। कुनै घटनालाई नेगेटिभ ढङ्गले मात्रै लिने होइन, पोजिटिभले पनि लिनुपर्छ। सबै समितिले राज्य व्यवस्थामा भएको घटनाबाट सिक्नुपर्छ। अब यो यहाँ हामीसँग भएका सबै समितिहरूले यो राज्य व्यवस्थामा भएको यो घटनालाई यो घटनाबाट सिक्नुपर्छ। र फेरि पनि म भन्न चाहन्छु, अब यो घटनाबाट म पनि छक्कै परेँ। म धेरै सक्रिय त छैन, सबैले बुझेकै कुरा हो, कम बोल्छु, तर के छ भने यो परिस्थिति जटिल भयो। अब यो अहिले यो विषय त यो विषयको बारेमा सबै समितिको पनि ध्यान जाओस्, सबै सभापति र सबै सचिवहरूले पनि अरू समितिका सभापतिको, अरू समितिका चाहिँ नि सचिवज्यूहरूको पनि दुराजीको अवस्था नआओस्, यसमा पनि हामीले गम्भीर हुनुपर्ने स्थिति आयो नि त। त्यसैले हामीले त एउटा समिति एउटा टिमवर्क हो, समितिमा कुनै दलको सिमाना छैन, समिति भनेको एक खालको हामीले सकेसम्म सर्वसम्मतिको प्रक्रियाबाट जाने र यसमा सकेसम्म भोटिङै नगर्ने र मतलब चाहिँ आवश्यकता पर्यो भने आवश्यक छलफल सहितको चाहिँ एउटा सहमतिबाट टुङ्ग्याउने भनेर त हामी लागिरहेका छौँ नि। यहाँ त कोही पक्ष विपक्षी छैन नि, यो गम्भीर विषय हो नि, यसमा पक्ष विपक्षी छैन। हामीले सर्वपक्षीय ढङ्गले सभापतिजीको नेतृत्वमा, मेरा गाँठे सभापतिजीको नेतृत्वमा गरिएको सर्वसम्मत निर्णय, 2 वर्षको कुलिङ पिरियड धेरै लामो बुझ्दिनँ म, यही कुरा जान्छ बजारमा। 2 वर्षको कुलिङ पिरियड लागू भयो भनेको त बाहेक भन्ने तिनवटा अक्षरले त क्विट, बाहेक तिनवटा अक्षर लेखिदिँदाखेरि त त्यसको त चाहिँ आत्मै उसको हत्या भयो। यो गम्भीर कुरा, यो कसरी ठप्न सकेको तपाईँहरूले, यो कसरी ठप्न सक्यो? जबकि सभापति भन्दैछन् र सम्बन्धित मन्त्री पनि भन्दै हुनुहुन्छ कमा र फुल स्टप पनि चेन्ज हुँदैन। अब हामीले विश्वास नगर्ने, तपाईँहरूले त हामीले विश्वास गर्यौँ भने हाम्रो सभापतिले कमा र फुल स्टप पनि चेन्ज हुँदैन भनेको छ त भन्यौँ। लौ सर्लक सुल्लुक पारेर एउटा चिज थपेर चौपट बनाइदियो, जसले गर्दा यो स्थिति सिर्जना भयो। अब भइ त सक्यो त, भइसक्यो, नभए भए सरसल्लाह गर्न मिल्थ्यो। अब फेरि सभामुख पनि कति एक्टिभ, हिजो मात्रै डेलिगेसन गएर यो बारेमा करेक्सन गर्ने सभामुख मैले पनि भनेको छु, यो विषयको नायक तपाईँ हो, सिङ्गो संसदको नेता तपाईँ हो, कार्य व्यवस्थापिकाको नायक त सभामुख हो। यो बारेमा रिथिङ गरौँ, सोचौँ भन्दा भन्दै त्यो त राष्ट्रिय सभामा ठोकिगएछ हिजै। अब सबै ठाउँमा हामी अहिले गम्भीर हुनुपर्ने स्थिति छ। अब यहाँ हामीले कहाँ झुक्याइदिन सक्ने खतरा छ भने राष्ट्रिय सभामा पनि सुलुक्क पास भएर अब राष्ट्रपति छ भन्ला, फेरि एउटा छ नि त राष्ट्रपति, राष्ट्रपति छ भनेर झुक्याएर राष्ट्रपतिले पनि ड्याङ्ग हान्ने भनेर गयो त। त्यसैले समग्रतामा व्यवस्थापिका संसद हामीले गल्ती गर्यौँ, फुल हाउसमै गयो, फुल हाउसका सबै मान्य सदस्यज्यूहरूले पनि हामीलाई विश्वास गरे, हामीले राम्रै गरे होला भनेर विश्वास गर्यो, तर फुल हाउसमा पनि हामीले गणपूरक सङ्ख्या पुर्याएर पास त गऱ्यौँ त। अनि त्यो पास भइसकेको विधेयकको सन्दर्भमा बहुत दुःखका साथ भन्नुपर्छ सभापतिज्यू, यो कुरा त कुनै एउटा ब्युरोक्राटले हामीलाई फोन गरेर भने, भविष्यमा अवसर पाउने नै ब्युरोक्राटले भने, उहाँले भन्यो तपाईँको त्यो कुलिङ पिरियड त खत्तम बनाइसक्यो नि, याद गर्नुभयो? हट कहाँ हुन्छ सचिवज्यू, यो सम्भवै छैन, हामीले यस्तो गरेका छौँ उस्तो गरेका छौँ भने खुब फुर्ती लागेको, ल्याएर हेर्नुहोस् त, पढ्नुहोस् त, यो 82को चाहिँ नि 4 र 5 हेर्नुहोस् त भनेपछि त खर्ल्याम खुर्लुमै बनाएको रहेछ। फेरि पनि विषय त ठुलो होइन, तर त्यो विषयलाई जुन ढङ्गले चाहिँ गडबड गर्यो नि त्यो चाहिँ ठुलो कुरा हो, त्यो ठुलो कुरा हो। हामीले बुझ्नु पर्ने कुरा चाहिँ किन यस्तो गर्नुभयो, वाइ किन यस्तो गर्नुभयो भन्नुपर्छ। अब सभापतिज्यूले तपाईँलाई कसको दबाब आयो भन्नुपर्छ दुराजीले। हामी अहिले त्यो विधेयकमा हेर्दाखेरि त सभापतिज्यूको र दुराजीको हस्ताक्षर छ त, तपाईँहरू दुईजनाको हस्ताक्षर भएपछि मैले त थाहै पाएन भन्न पाइन्छ? हामी कानुन मन्त्रालय पनि देख्दैनौँ, सङ्घीय मन्त्रालय अथवा चाहिँ यो सामान्य प्रशासन मन्त्रालय पनि देख्दैनौँ। हाम्रो समिति जसलाई हामीले विश्वास गर्यौँ त्यो समितिको सभापतिज्यूले नै त्यो विधेयकमा मैले चाले नपाइकन दुराजीले ल्याइदियो, मैले सिरुक्क साइन गरेँ भने पाइन्छ? पाइन्छ त्यो? त्यसकारण फर्स्ट सभापतिज्यू रामहरि खतिवडा, रामहरि खतिवडा सभापतिज्यू, अब विचार गर्नुहोस्, तपाईँको निर्वाचन क्षेत्रको जनतालाई पनि हेर्नुहोस्, लाटो छैन अहिलेको जनताहरू। बेलैमा बुद्धि पुर्याएन भने त्यसै उखान बनाएको छैन, बेलैमा बुद्धि पुर्याइनस् पुड्के, अब टालुमा हात हालेर के गर्छस् भनेर त्यसै लेखाएको होइन। यो बुद्धि पुर्याउनुहोस् है, बेलैमा बुद्धि पुर्याउनुहोस्। यो ब्लन्डर मिस्टेक होइन, यो अपराध। तपाईँले साइन गर्दा यो कृष्ण गोपालले चाहिँ के बुझेको छ भने तपाईँले त्यहाँ हेरेर बुझेरै साइन गरेको छ। यो मेरो तपाईँलाई आरोप हो, तपाईँले नदेखेर साइन गरेको छैन।
तपाईँले बुझेरै साइन गरेको छ, बरु तपाईँले मन्त्रीलाई चाहिँ फेरि छकाएको हुनसक्छ, बरु मन्त्रीले चाहिँ तपाईँले छकाएको हुनसक्छ, तर तपाईँले थाहा पाएन यताउता भन्ने कुनै बाटो छैन, तपाईँले अपराध गर्नुभयो। छेउमै दुराजी, अब तपाईँले राज्य व्यवस्थाको सचिव बन्ने नैतिक अधिकार आजदेखि गुम्यो। भोलिदेखि तपाईँले यो तहले हामी हेर्दैनौँ। This is the last meeting. तपाईँलाई हामी पदबाट राजीनामा दिएर जा भन्दैनौँ। राज्य व्यवस्था समितिमा तपाईँलाई सचिवको रूपमा हामीले मान्न सक्दैनौँ। हामी मान्न सक्दैनौँ। भोलि पनि त यो त समस्या आयो त। अब यति गम्भीर मिस्टेक हुन्छ भने अब तपाईँले के गर्ने हो, तपाईँको कुरा हो। यसमा पनि म केही भन्न चाहन्न। तपाईँ सभामुख, महासचिव आफ्नो ठाउँमा गएर मलाई तपाईँहरूले यो राज्य व्यवस्थाबाट कहाँ लाने हो लगिदिनुहोस्। भोलिका मिटिङदेखि मैले मोरल्ली पनि राज्य व्यवस्थाको त्यो रुममा त्यो बैठकमा जान मलाई नैतिकताले दिँदैन, मलाई हटाइदिनुहोस्। बाँकी थप के के गर्न सक्ने हो, गर्नुपर्ने हो, तपाईँको कुरा हो। सभापतिज्यू, तपाईँलाई पनि अब यो कुर्सीमा बस्ने अधिकार छैन। It's a blunder, एउटा अपराध हो यो। सब यदि यस्तो भएन भने कुनै पनि समितिको इज्जत रहँदैन र सांसदहरूको बाहिर समाजमा प्रतिष्ठा हुँदैन। तपाईँले हाम्रो लागि पनि र इन्क्लुडिङ तपाईँकै लागि पनि मार्ग प्रशस्ति गरिदिनुहोस्। पहिलो कुरो तपाईँले मार्ग प्रशस्ति गरिदिनुहोस्। दुराजीको सन्दर्भमा, सचिवको सन्दर्भमा म केही भन्दिनँ। राज्य व्यवस्थामा चाहिँ तपाईँलाई अब यस्तो तपाईँले त्रुटि भयो त्रुटि भयो भने हिजोदेखि कराउँदै हुनुहुन्छ, लाज छैन। त्रुटि भयो त्रुटि भयो भने यत्रो ठुलो गल्ती गर्ने अनि त्रुटि भयो, यसका त्रुटि होइन, गल्ती अपराध भयो। अब तपाईँलाई पनि कसैले ब्याकिङ गरेर यस्तो लेख गर भन्ने खालको छ भने भन्नुहोस्, भन्नुहोस् तपाईँले। होइन, हामी अब यहाँ कोही पनि देख्दैनौँ। सभापति रामहरि खतिवडाज्यू र सचिव सुरेन्द्र दुराजी, यो दुईजना मात्रै अहिले त्यो जुन डकुमेन्टमा सुरज दुराजी डकुमेन्टमा तपाईँहरू दुईजनाको मात्र हस्ताक्षर छ। त्यो हेर्दै गएर अब फेरि त्यसमा थप्दै अन्त हेर्दै जानुपर्ने स्थिति फेरि हेरौँला। पहिलो नम्बर तपाईँहरूलाई अब यो समितिको सभापतिको रूपमा तपाईँहरूले स्वीकारेर हिँड्ने भनेको हामी निकम्मा, नालायक र लाचार र अयोग्य साबित हुन्छ। हामी तपाईँहरूको लागि त्यो निकम्माको पगडी भिर्न चाहन्नौँ। मार्ग प्रशस्ति गरिदिनुहोस्। दुराजी कहाँ जाने हो गइदिनुहोस्, कुनै दया मायाको कुरा छैन। हामीले भोगेको पीडा म यहाँ केही पनि भन्न चाहन्न। र अर्को अब यो बारेमा थप अब अर्को को को छ त त्यो पत्ता लगाउन चाहिँ वीरेन्द्र बडुजीले जे भन्नुभयो, अब यसको चाहिँ नालीबेली कहाँदेखि सुरु हुन्छ त्यो सबै फाइन्ड आउट गर्नको लागि, क्लियरेन्स गर्नको लागि जनताले चित्त बुझ्दो ढङ्गले चाहिँ नि एउटा उपयुक्त प्रतिवेदनको आधारमा हामीले यसको चाहिँ निष्कर्ष निकाल्न सकेन भने त्यसले पनि समस्या उत्पन्न हुन्छ। त्यसकारण अब यसको लागि चाहिँ अधिकार सम्पन्न, अब हामीले आयोग गठन गर मात्रै भनेर भएन, यो संसद व्यवस्थापिका भित्रको समस्या भएको हुनाले सभामुखजीले यसमा पहल लिनै पर्यो, सभामुखजीले यसमा पहल लिनै पर्यो। र बाँकी फाइनल्ली कुरा के हो भने नि, यो बहस गर्दा गर्दै नि यो कुलिङ पिरियड चाहिँ 2 वर्ष कुलिङ पिरियड चाहिँ एट एनी कस्ट यो चाहिँ नि लागू हुनको लागि विलम्ब नगरिकन अब आयो यो साइट कुरा राष्ट्रिय सभामा के गर्ने।
लाई अब अन्तिम निर्णयमा पुर्याउनुहोस् भनेर हामीले कानुन मन्त्रालय, सामान्य प्रशासन मन्त्रालय र हाम्रो सचिवहरूलाई जिम्मा दियौँ। हामीले यसो फर्केर हेर्दा यो लाइनलाई विश्वास गर्ने कि नगर्ने, यहाँ प्रश्न त अब अचम्म अचम्मका आउन थाल्यो। विश्वास गरेर दियौँ, आयो, आएपछि हामीले भनेका पनि थियौँ एकचोटि समितिमा फेरि फर्केर आओस्, हामी छलफल गर्छौँ। दफावार छलफल गरेर शीर्ष प्रधानमन्त्रीदेखि सबैसँग बसेर सरकारका 3टा मन्त्री आएर समितिबाट सर्वसम्मतद्वारा पास गरेको कुरालाई पहिलो दफामा धारामा राखेर सेकेन्ड धाराले काट्न यसो लेख्दा तपाईँहरूको हात कामेन? तपाईँहरूलाई कहीँ पनि अलिअलि डर, त्यो पार्लियामेन्ट, यो सरकार, त्यो सभामुख भन्ने कुरा कहीँ पनि तपाईँहरूलाई यति पनि भएन? आज कोलाई मात्रै दोष, हामीलाई मात्रै दोष आउँछ? आज यो भनेको त्रुटि, यो कोनी के होइन, यो त जनताले चुनेको जनप्रतिनिधि संस्थामाथिको ठुलो आक्रमण हो। यो संसदमाथिको अपराध गरिएको छ। हामीले जनतासँग माफ माग्नै पर्छ, हामी पनि माग्छौँ, तर जनताहरूले पनि अहिले खुलेर बुझेका छन्। हामीलाई ठुलो घात भयो, किनभने हामीले यो रोलाई विश्वास गर्यौँ, हामीले यहाँ सर्वसम्मत गर्यौँ, उहाँहरूले ल्याइदिनुहुन्छ भनेर विश्वास गर्यौँ। पार्लियामेन्टमा बाँड्यो, हामीले त हेऱ्यौँ पढ्यौँ, कुलिङ पिरियड 2 वर्ष छ भनेपछि तल्लो धाराले काटो होला भनेर हामीले हेर्छौँ। र यहीँ सचिवजीहरूले हामीलाई भनेको मलाई अहिले पनि याद छ, माननीयज्यूहरू यो कानुन बन्दैछ, यो शब्दले यो शब्द राख्दा अलिकति ऊ हुन्छ, बाजिन्छ कि, तपाईँहरूले यो शब्द सुध्नु होला, बुझ्नु होला। कानुन बनाउँदा यत्रो हेरफेर हुँदा तपाईँहरूले एक शब्द पनि देख्नु भएन, भन्नु भएन, बुझ्नु भएन। के हो हाम्रो समितिको सचिवजी? हामीले त सुनेका थियौँ यही लाइनमा बसेर, माननीयज्यूहरू यो कानुन हो, यो शब्दले यो शब्दलाई यसरी बाध्छ, यो धाराले यो धारालाई बाध्छ, यसो गरौँ, तपाईँहरूले पनि यसलाई हेरिदिनुहोस् भन्नुभएको थियो। यत्रो धारा तल लेखुन्जेल तपाईँहरूले यो देखाउनु भएन। यो के आज हाम्रो मात्रै गल्ती हो? यो हामीले तपाईँहरूलाई विश्वास, देशको मन्त्रालयका मुख्य सचिव, सामान्य प्रशासनका सचिव, कानुनका सचिवलाई हामीले विश्वास गर्न हाम्रो गल्ती हो? आज यो हेर्दै गर्दा के हामीतिर मात्रै दोष आएको छ? यो मुलुक हाम्रो मात्रै हो? आज यत्रो हुँदै गर्दा यो कहाँ कहाँ यो के के कसको नाममा क्वेसन आयो होला? म यो भन्न चाहन्न, तपाईँहरू आफू सबैले मम गर्नु होला। आज यो यत्रो बाफ्रे बाफ माथिल्लो धारा छ, हामी त खुर्र पऱ्यौँ, 2 वर्ष कुलिङ पिरियड आइहालेछ भइहाल्यो भन्ठान्यौँ, भरे पास गरेर सबै साथीहरूले रातभरि फोन गरेर हेर्दा त तलतिर माथितिर क धारा एउटा बाइक भन्ने शब्द थपिदिएर चौपट्टै बनाइदिने, यस्तो पनि हुन्छ। अब कसले कसको विश्वास गर्ने? मन्त्रीले सचिवको विश्वास गर्ने कि नगर्ने, सांसदले सचिवहरूको विश्वास गर्ने कि नगर्ने, जनताले हाम्रो विश्वास गर्ने कि नगर्ने, यस्तो पनि खेलाँची गर्न पाइन्छ? यत्रो त्रुटि गर्न पाइन्छ? लेबरका सबैले मम गरौँ, ककसका विषयमा के के आएका छन्, यो समितिमा ककसको विषयमा के के उजुरी परेका छन्, कति उजुरीहरू हामीले कसरी गरेका छौँ र गर्नुपर्ने अवस्था भने त्यो पनि खोल्नुपर्ने हो कि, धेरै कुराहरू छन् नि। त्यस कारणले गर्दा सबैको देश हो यो, सबैको राष्ट्र हो यो, सबै जनप्रतिनिधि हौ, तपाईँहरू स्थायी सरकार हो, हामी जनताका प्रतिनिधिहरू हौ। यसरी जनता र पार्लियामेन्टमाथि अपराध गर्ने काम नगरौँ। अब त हेर्दा हेर्दै यो विधेयक त हिजो मैले हेरेर यहाँ हामी त धेरै कानुन बुझ्दैनौँ, हेर्दै गर्दा त कुलिङ अफ पिरियड चाहिँ ड्राइभर र खरदारलाई अरे, त्यस्तै समितिले पास गरेर तपाईँहरूलाई लेख्न जिम्मा दिएको थियो। यो के गरेको यो? यसो हेर्दा त अब संसदलाई त फेलियरतिर लगेर कता जान खोजेको हामीले? यो हेर्दा त आज सडकमा मान्छे उत्रेर हाम्रो विरुद्धमा, यो व्यवस्थाको विरुद्धमा जुलुस लाउने मान्छेहरूले त यो लिएर गयो भने त अर्को स्थिति हुँदैन। त्यस कारणले गर्दा म कसैलाई दोष लाउँदिनँ, तर जो जो छ त्यसलाई सभामुखलाई भनेर संसदीय छानबिन समिति गरेर कठघरामा उभ्याएर कहाँ लानुपर्ने हो लानुपर्छ भन्ने मेरो आशय हो। दुराजी, तपाईँमाथि हामीलाई धेरै विश्वास थियो। म त पहिला राष्ट्रिय सभामा हुँदा पनि म पनि चिफ व्हिप थिएँ, तपाईँ हामी एउटै समितिमा बसेर त्यतिखेर पनि काम गरे हो। तर यत्रो आउँदा तपाईँले अलिकति पनि नहेर्दाखेरि हामीलाई तपाईँसँग पनि चित्त दुखेको छ। हेर्नुहोस् आज यत्रो कुराले आज हेर्नुहोस् त यहाँ। त्यस कारणले गर्दा म कसैलाई पर्सनल्ली भन्न चाहन्न, तर यो खेल सामान्य खेल पनि होइन, यो त्रुटि होइन, यो अपराध हो। यसलाई संसदीय उच्च छानबिन समिति बनाएर को को दोषी हो र यो सबै कुरामा सभापतिजीले जिम्मा लिनु पनि पर्छ, किनभने यो समितिको सभापति उहाँ पनि हो। उहाँले पनि जिम्मा लिँदै अहिले राजीनामा गरेर हिँड्दाखेरि यो समिति कता कता पुग्छ र यो छानबिन समिति बनाएर कारबाहीको दायरामा आएपछि सभापति पनि यदि त्यो ठाउँमा छ भने उसले पनि कारबाहीको भागीदार हुनुपर्छ भन्दै मेरो कुरा यहीँ सके। धन्यवाद।